ॐ सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशस्य राष्ट्रस्य कुलस्य राज्ञां करोतु शान्तिं भगवान् कुलेशः। सकलभुवनरङ्गस्थापनस्तम्भयष्टिः सकरुणरसवृष्टिः तत्त्वमाला समष्टिः सकलसमयसृष्टिः सच्चिदानन्ददृष्टिः निवसतु मयि नित्यं श्रीगुरोर्दिव्यदृष्टिः। या प्रकाशविमर्शाभ्यां स्वरूपावस्थितिं गता स्मरामि तामहं भक्त्या ज्ञानशक्तिं सरस्वतीं, ज्ञानशक्तिं सरस्वतीं। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, परब्रह्म परमात्माको अनुग्रहले हामीहरू यस्तो कलिकालमा पनि भगवानको वाङ्मय प्रतिमूर्ति जो ज्ञान छ, वेदान्तहरू छन्, तिनीहरूलाई श्रवण गरिरहेका छौँ। यो जावलाखेल परिवारले हामीलाई यो अवसर दिएको छ। यो परिवार धन्यभागी छ। तपाईहरू सबै धन्यभागी हुनुहुन्छ जसले यस्तो कलिकालमा पनि वेदान्तको यो पीठ स्थापना गरेर यसको रक्षा र वर्चस्वको लागि निरन्तर प्रयत्नशील हुनुहुन्छ। हजुरहरूको यो निष्ठालाई हृदयत नमन गर्दै आउनुहोस्, हामीहरू राजयोगी नरहरिद्वारा विरचित यो बोधसार नामक ग्रन्थ श्रवण गरौँ। बोधसार भनेको के हो, यो हामीले बिस्तारै बिस्तारै बुझ्न थालिसकेका छौँ। एउटा ज्ञान प्राप्त गरिसकेको व्यक्तिले ज्ञानी भइसकेपछि कस्तो स्थिति हुन्छ, त्यो आफ्नो स्थितिलाई देखाउँदै हुनुहुन्छ। यसबाट हामीले के जानिन्छ भने मेरो ज्ञानको लेभल कहाँ पुगेछ, म ज्ञानी भएँ कि भइन भन्ने थाहा पाउन पनि आवश्यक छ। डाक्टरले दबाई दिन्छ, दबाई दिएपछि यस्तो यस्तो अनुभव हुन थाल्यो भने तपाईँ ठिक बाटोमा हुनुहुन्छ, यो दबाईले ठिक काम गर्दछ भनेर एउटा भाव बताउँदछ। त्यस्तै प्रकारले मैले उपनिषद सुनिरहेको छु, गीता सुनिरहेको छु, ब्रह्मसूत्र आदि ठुला ठुला ग्रन्थहरू सुनिरहेको छु, त्यसले मेरो ज्ञानको स्थिति कहाँ पुग्यो भन्ने जान्नको लागि ज्ञानीहरूको चर्चा गर्नुपर्दछ। ज्ञानीहरूले गरेका ग्रन्थहरू, ज्ञानीहरूले लेखेका ग्रन्थहरू श्रवण गर्नुपर्दछ भन्ने मानसिकता राखेर यो राजयोगमा सिद्ध हुनुभएका नरहरिद्वारा विरचित हामी बोधसार नामक ग्रन्थ श्रवण गरिरहेका छौँ। यहाँ बसेर के गर्ने हो भने शास्त्रको सार होइन, त्यो सारको पनि सार निकाल्ने हो। शास्त्रबाट निक्लिएको जो ज्ञान छ त्यसलाई मन्थन गरेर सार निकाल्ने भएको हुनाले यसलाई बोधसार भनिन्छ। बोध भनेको ज्ञान, ज्ञानको पनि सार। हिजो मैले चिन्तन गरेको थिएँ, घिउको पनि सार हुन्छ भनेर हो। घाँसको सार दुध हुन्छ भनी जानेकै थियौँ हामीले, दुधको सार दही हुन्छ भनी जानेकै छौँ हामीले, दहीको सार मक्खन हुन्छ, नौनी घिउ भन्छन् जसलाई, त्यो हुन्छ भनी जानिरहेकै छौँ हामीले। नौनी घिउको पनि सार घिउ हुन्छ, त्यो जानेकै छौँ। उपनिषदले भन्दछ घिउको पनि एउटा सार हुन्छ जसलाई मण्ड भन्ने गर्दछन्। घृतात् परम मण्डमिवाति सारम भनेर श्वेताश्वतर उपनिषदले लेख्दछ। त्यस्तै प्रकारले ज्ञानको पनि सार होला भन्ने हामीलाई थाहा थिएन, ग्रन्थकारले यहाँ बताउँदै हुनुहुन्छ ज्ञानको पनि सार हुन्छ, त्यही भएर बोधसार लेख्नुभयो। घिउको सार हुन्छ भन्ने थाहा थियो र हामीलाई थाहा थिएन, होइन? उपनिषदले भन्यो अनि हामीले थाहा पायौँ।
त्यस्तै प्रकारले एउटा ज्ञानीले भन्दै हुनुहुन्छ ज्ञानको पनि सार हुन्छ भनेर उहाँले ज्ञानको सार निकाल्ने तयारी गरिराख्नु भएको छ। हिजोका दिनमा हामीले चिन्तन गऱ्यौँ, कर्म गर्ने कि नगर्ने यो विषयमा हामी अब निर्णित हुनुपर्दछ। धर्म जिज्ञासा यो प्रकरणमा छौँ हामीहरू। धर्म भनेको कर्मलाई भन्दछ। कर्म चार प्रकारका हुन्छन्। प्रतिदिन गर्नुपर्ने कर्म, तिथि मिति हेरेर गरिने कर्म, कुनै फलको अभिलाषा राखेर गरिने कर्म, निषिद्ध कर्म भइहाल्यो भने त्यसको तुरन्त धुनको लागि गरिने प्रायश्चित्तात्मक कर्म, यी चारवटा कर्म शास्त्रमा प्रसिद्ध छन्। एउटालाई भन्दछन् नित्य कर्म, भनेको सधैँ गरिने कर्मलाई नित्य कर्म भनिन्छ। अब सधैँ गरिने भन्दा जुठो पर्यो, सुतक परेको बेला के गर्ने नि, यसको पनि निर्णय भएको थियो। महिनावारी हुँदा के गर्ने नि, यसको पनि निर्णय भएको थियो। नित्य कर्म यदि तपाईँले गुरुबाट मन्त्र सुन्नुभयो अथवा गुरुले यो पाठ पनि गरेछ है भनेर कुनै पाठ पनि दिनुभयो, त्यो पाठ अथवा त्यो मन्त्र तपाईँले कुनै बहानाले, बिरामी भएको बहानाले अथवा जुठो सुत्केरो परेको बहानाले 3 दिन जप्नु भएन भने अब त्यो मन्त्र साधना गर्नु पाउनुहुन्न तपाईँले, त्यो मन्त्र बेकारको भयो कि। अब यदि साधना गर्ने हो भने के गर्नुपर्छ, फेरि गएर दीक्षित हुनुपर्दछ। ब्राह्मणले भन्नु न व्रतबन्ध गर्यो, गायत्री मन्त्र उसले ग्रहण गर्यो, गरेपछि कुनै बहाना बनाएर बिरामी छु के रे भन्ने बहाना बनाएर अथवा जुठो सुतक परेको छ, समस्यामा छु भन्ने मानेर 3 दिनसम्म जप गरेन भने फेरि व्रतबन्ध गर्नुपर्दछ, नत्र भने त्यसले जीवनमा कहिले पनि ब्रह्म गायत्रीलाई सिद्ध गर्न सक्दैन। तसर्थ त्यस्तै प्रकारले त्यही भएर प्रतिदिन गर्नुहोस्, होइन 2 दिन त छोडे हुँदो रहेछ भन्ने पनि भाव नगर्नुहोस् है, यो त डर दिएको मात्रै हो तपाईँलाई। 3 दिनभन्दा त धेरै छोड्नै हुँदैन कुनै पनि बहानाले। यदि जुठो सुतक परिहालेको छ भने, महिनावारीहरूको समस्या आइरहेको छ भने त्यसमा भौतिकी नगर्ने, मानसिकी गर्नुपर्दछ। यो मैले ग्रन्थकारको भाव निकालेर हजुरहरूलाई सम्झाइसकेको छु, होइन? मानसिक गर्दाखेरि कहीँ जानु पर्दैन, बिस्तारै बसी बसी स्नान पनि गर्नुहोस्, पूजा पनि गर्नुहोस्, सबै चिज गर्नुहोस्, तर मनद्वारा नै गर्नुहोस्, माला नलिनुहोला, आसन नबोक्नुहोला। यसरी मैले हजुरहरूलाई यो पवित्र भाव बताइसकेको छु। त्यसरी नित्य कर्म गरिन्छ। एउटा हुन्छ नैमित्तिक कर्म। नैमित्तिक कर्म कसलाई भन्दछन् भने तिथि मिति हेरेर गरिने कर्मलाई, यसको व्याख्या पनि भइसकेको छ। काम्य कर्म, कुनै फलको आशा छ भने काम्य कर्म गरिन्छ। अनि प्रायश्चित्तात्मक कर्म त्यसलाई भन्दछन्। निषिद्ध कर्म भइहाल्यो, शास्त्रले नगर भनेको कर्म कुनै दिन भइहाल्यो भने गुरु कहाँ गएर शरणागत हुने र गुरुले जे विधान गर्नुहुन्छ त्यही गरियो भने, कुनै दिन उपवास बस्नु भन्नुहोला, कुनै दिन रुद्राभिषेक गर भन्नुहोला, ती कर्मलाई प्रायश्चित्तात्मक कर्म भनिन्छ। यी कर्महरू हामीहरूले गरिरहनु पर्दछ, तर काम्य कर्म मुमुक्षुलाई घातक हुन्छ, तसर्थ गर्नु हुँदैन, यो सम्झाउनु भयो। अनि अब धेरै चिन्तन भइसकेको थियो कर्मको विषयमा। कर्म महात्माहरूले कर्म नगरिकन तरे भनेर कहीँ आउँछ कि? तर गीतामा भगवान भन्नुहुन्छ जनकादिले कर्म गरेरै तरेका हुन्। शुकदेवले त गर्नु भएन नि, जडभरतले त गर्नु भएन नि कर्म भन्दा आफ्नो कर्म गर्दा गर्दै नभ्याएको हुनाले हामीले देखिने कर्म नगर्नु भएको हो, तर उहाँले पनि खुब कर्म गर्नुभएको हो। मानसिक कर्म भन्छन् जसलाई। तत्त्वचिन्तन गर्नको लागि गुफामा गएर बसेर भगवानको एकदम अहोरात्र भजन गरेर बस्नुभएको, तसर्थ उहाँले हामीले देखिने खाले कर्म नगरे तापनि कर्म गरेर तर्नुभएको, तसर्थ सबैले कर्म गरेका हुन्। यो भाव निकालिसकेपछि हामी तपस्याको निर्णय गरिरहेका थियौँ। तपस्या कसलाई भन्ने, हामीले तपस्या गर्ने कि नगर्ने? तीन प्रकारको तपस्या हुँदो रहेछ। हो, एउटा देखाउनलाई गर्ने, एउटा पाउनलाई गर्ने, एउटा मनलाई पवित्र बनाउनलाई गर्ने। कति प्रकारका भन्नुहोस् त? तीन प्रकारका। एउटा नि देखाउनलाई गर्ने, त्यसलाई अधम तपस्या भनिदिएको छ। अनि केही विषयको अभिलाषा राखेर गर्नुभएको छ भने त्यसलाई मध्यम भनिएको छ। हो। अनि मनलाई सम्झाउनको लागि, मनलाई नियमन गर्नको लागि, मनलाई अमनी भावलाई प्राप्त गराउनको लागि, मन चञ्चल नहोस् भन्नको लागि यदि तपाईँले कुनै तपस्या गर्नुभएको छ भने त्यसलाई भन्दछन् उत्तमोत्तमा, मतलब उत्तमभन्दा पनि उत्तम हो। हिजो मैले हजुरहरूलाई सम्झाएको थिएँ, जसरी राजनीति गर्दा, जसरी व्यापार गर्दा, जसरी व्यवहार गर्दा मालिक हुनलाई, श्रेष्ठ हुनलाई चारवटा काम गर्नुपर्दछ, जसलाई साम दाम दण्ड भेद भनिन्छ। के भनिन्छ? साम दाम दण्ड भेद। साम भनेको बुझ्नुभयो? सम्झाउनुहोस् हो। दाम भनेको लोभ भ्याउनुहोस्, दण्ड भनेको डर दिनुहोस्, अनि भेद भनेको जसले गर्दा चुरीफुरी गरेको छ, जसको तागतले, जुन समूहले गर्दा चुरीफुरी गरेको छ, त्यो समूहलाई बिस्तारै बिस्तारै कमजोर गर्दै जानु, फुट हालिदिनुहोस् हो। यसरी तपाईँ श्रेष्ठ बन्न सक्नुहुन्छ दुनियाँमा भने। अब तपाईँले के गर्नुहोस्, मनको लागि पनि चारवटा काम गर्नु हो। हिजोको विषय हो यो, बुझ्नुभयो? के को लागि? मनको लागि। मनको मालिक बन्न चाहनुहुन्छ भने मनसित पनि चारवटा काम गर्नु, साम दाम दण्ड भेद। साम भनेको के गर्ने? फकाउनुहोस् मनलाई। हो, भजन गर्दैन भाइ, कयौँ वर्षदेखि तँलाई मैले खुवाएको छु, कयौँ जन्मदेखि तँलाई मैले पोषित गरेको छु, तैँले मागेको चिज गरिदिएको छु, तैँले भनेको मानिदिएको छु, यो जन्म मैले भनेको मानिदिएन भनेर फकाउनुहोस्। आजसम्म तैँले जे जे भनिस् त्यही त्यही मान्दै आएँ, अब यो जन्ममा यति गर्दैन, मैले भनेको मानिदिएन भनेर सम्झाउनु। सम्झियो भने ठिकै छ, नत्र भने लालच दिनुहोस् कि हो, यति गर्दैन। आज एक घन्टा मैले भजन गर्दछु, भजन गर्ने बेलामा एक घन्टा मैले सत्सङ्ग श्रवण गर्दछु, सत्सङ्ग सुन्ने बेलामा मन स्थिर भएर बसिँदैन, तँलाई राम्रो राम्रो खुवाउँछु के म भनेर मनलाई पनि के गर्नुहोस्, लालच दिनुहोस्। बुझ्नुभयो? एक घन्टा तैँले भजन गर्नलाई सहयोग गरिस् भने मिठो खान पाउँछस्, तैँले भनेको ठाउँमा घुमाउन लाने भएँ, के के हुन्छ। तर के गर्नुपर्छ, एक घन्टा मलाई साथ दिनुपर्छ, एक दुई घन्टा जति घन्टा गर्नुहुन्छ। यसले गर्दा नि मानेन भने त्यसलाई दण्ड दिनुहोस्। दण्ड दिने भनेको मैले भन्दा भन्दै पनि त बाहिर घुम्न गइस् भजन गर्ने बेलामा भने म एक दिन खाइदिन्न अथवा दुई दिन खाइदिन्न, यसो गरिदिन्छु भनेर बस्नुभयो भने यसलाई सबैभन्दा ठुलो तपस्या भनिन्छ। यस मनस निग्रहार्थाय भनेको मनलाई नियमन गर्नको लागि, मनसित यो दण्डात्मक कारबाही गर्नको लागि तपाईँ कहिले भोकै बस्नुभएको छ, कहिले के गरिदिनु भएको छ, कहिले के गरिदिनु भएको छ भने त्यसलाई, त्यो तपस्यालाई के भनिन्छ? सबैभन्दा उत्तम तपस्या भनिन्छ। बुझ्नुभयो? अब यो तपस्याको राम्रो सूत्र बनाएर दिनुभएको थियो हिजो ग्रन्थकारले, आएकालाई स्वागत गर्नु, जान चाहेकालाई विदाई गर्नुहोस्, सबभन्दा ठुलो तपस्या। के भन्नुहोस् त? आएकालाई स्वागत गर्नुहोस्, जान चाहेकालाई विदाई गर्नुहोस्। विदाईमा रोक्नुभयो भने, जान चाहेकालाई रोक्नुभयो भने तपस्या भङ्ग भयो। आएकालाई स्वागत गर्न ढिलाइ गर्नुभयो भने तपस्या भङ्ग भयो। चाहे दुःख आओस्, चाहे सुख आओस्, चाहे कष्ट आओस्, चाहे विपत्ति आओस्, चाहे छोरो आओस्, चाहे शत्रु आओस्, कोही पनि आएको छ भने स्वागत गर्न तपाईँ तयार हुनुहुन्छ भने र जाने बेलामा विदाई गर्न तयार हुनुहुन्छ भने तपाईँलाई ठुलो तपस्वी भनिन्छ। अखण्डानन्द महाराजजी हुनुहुन्थ्यो पहिला। उहाँले एकजनालाई दीक्षा दिनुभयो, सन्यस्त बनाउनु भयो। सन्यासी भइसकेपछि कसैले आएर नमस्कार गर्दछ, प्रणाम गर्दछ, उनले निषेध गर्थे कि होइन होइन मलाई गर्ने, अब हिजोसम्म त गृहस्थै थिएँ, म त्यत्रो कपडा मात्रै लगाएको हुँ, जनै टुपी फालेको मात्रै हुँ, कहाँ सन्यासी भनेर साक्षात् सन्यासी भएको छु र तपाईँहरूले नमन नगर्नुहोस् मलाई भन्दै निषेध गर्दै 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 बस्नुहुन्थ्यो। अनि अखण्डानन्द महाराजले सम्झाउनु भयो, भाइ जीवन तेरो निषेध गर्दा गर्दै जाने भयो, त महात्मा बन्न सक्दैनस्। यसरी कसैले ढोगेको छ भने पनि स्वीकार गर, कसैले ढोग्दैन भने पनि स्वीकार गर। बुझ्नुभयो? कसैले ढोग्छ भने पनि स्वीकार गर, कसैले ढोग्दैन भने पनि स्वीकार गर्ने। वशिष्ठजीले रामजीलाई भन्नुहुन्छ कि हे राम, तिमी साक्षात् परमात्मा हो नि, जान्दा जान्दै पनि कहिले तिमीले मेरो लागि उच्च आसन बनाएका हुन्थ्यौ, त्यो आसनमा गएर बसिरहँदा मलाई कति गाह्रो भएको होला, चिन्तन गर त बसेर। तिमीले गुरुदेव भनेर साष्टाङ्ग दण्डवत गर्दा कति गाह्रो भएको होला मलाई, हो। र गुरुदेव आउनुभयो भने जुरुक्क सद्घन चितघन आनन्दघन परब्रह्म परमात्मा मेरो सम्मानको लागि उठ्दाखेरि कति गाह्रो भएको होला। त्यस्तो गाह्रो कर्म त मैले निभाएँ भने तिमीले पनि यस्तो निभाउनु पर्दछ भनेर राम भगवानलाई वशिष्ठजीले सम्झाउनुहुन्छ। त्यस्तै प्रकारले सन्यस्त भइसकेपछि कसैले नमन गर्यो भने पनि स्वीकार गर्न सक्नुपर्दछ, कसैले गरेन भने पनि स्वीकार गर्न सक्नुपर्दछ भनेर अखण्डानन्द महाराजजीले ती साधकलाई साधक बनाइदिनु भयो यही सूत्रले। त्यही भएर आगते स्वागत, यसलाई पनि तपस्या भनिन्छ। आगते स्वागतम कुर्यात् गच्छन्तं न निवारयेत् यथा प्राप्तं सहेत सर्वं सा तपस्या उत्तमोत्तमा। यो तपस्याको व्याख्या गरिसकेपछि हिजो हामीले व्रतको पनि व्याख्या गरेका थियौँ। कसलाई व्रत भन्ने यो विषयमा हिजो मैले धेरै स्पष्ट गरेको थिएँ, आज पनि थोरै चिन्तन गर्न मन लाग्यो। कुन चाहिँ व्रत बस्ने यो जावलाखेलमा सत्सङ्ग सुन्न आउने व्यक्तिहरूले सोमबारको कि एकादशीको कि शिवरात्रिको कि जन्माष्टमीको कि हरितालिकाको कि कुन चाहिँ व्रत बस्ने भन्दा एउटा व्रत चाहिँ बस्ने। कुन व्रत? राग, परदार, परद्रव्य, परद्रोह विवर्जनात्मक व्रत चाहिँ बस्नुपर्दछ। के के गर्नुपर्छ हामीले? खाना जे खाए नि पाइन्छ, तिनवटा चिज गर्न पाइँदैन। अर्काका हैन श्रीमतीलाई अथवा अर्काकीलाई अर्काकी नै हो भनेर मान्नु, अर्काकोलाई अर्काको नै हो भनेर मान्नु, अनि अर्काको सम्पत्तिलाई अर्काको द्रव्यवत मान्नु। के जस्तो मान्नु? माटोको ढिको जस्तो मान्नुहोस्। सुन छ भने न अर्काको हो भने त्यो माटाको ढिको जस्तो भन्ने मान्नुहोस्। प्रतिष्ठा सुकरी विष्टा भन्छन् कि शास्त्रज्ञहरूले। प्रतिष्ठा भनेको मान सम्मान भनेको त के हो? सुँगुरको विष्ठा जस्तो मान्नुहोस् अरे। जसरी सुँगुरको विष्ठा कसैले चाहँदैन, त्यस्तै प्रकारले कसैले मान सम्मान गरिरहेको छ भने, तपाईँलाई ठुला ठुला उपाधिहरू लगाइरहेको छ भने यो सुँगुरको विष्ठाले मलाई लेपन गरिरहेको छ जस्तो मान्नुहोस्। त्यही भएर योगी नरहरिजी हुनुभयो, उहाँलाई विद्यार्थीभन्दा अरू कसैले विशेषण लगाएन रिसाउनुहुन्थ्यो कि लेख्नुभएको छ आफ्ना पुस्तकहरूमा, मलाई श्री नलगाइयोस्, म श्रीयुक्तै छैन, मसित श्री छँदै छैन, त्यही भएर अरू कुनै पनि विशेषण नलगाइयोस्। यदि खल्लो लाग्दछ, सिधै नरहरि भन्दा गाह्रो लाग्दछ भने विद्यार्थी नरहरि भनियोस् भन्नुहुन्थ्यो। म विद्यार्थी हुँ, मर्ने बेलासम्म म विद्यार्थी रहनुभयो। त्यस्तै प्रकारले कुनै पनि अर्काको सम्पदा छ भने त्यसलाई कस्तो मान्नुहोस्? माटाको ढिको जस्तो मान्नुहोस्। एउटा राका वाका थिए कि दुईजना, दिनभरि जङ्गलमा जान्थे, दाउरा खोज्थे अनि ल्याएर बेच्दथे। त्यसबाट जति मिल्दथ्यो त्यसैले आफ्नो जीविका गरेका थिए। नारदजी अनि भजन गर्दथे खुब। नारदजीलाई दुःख लाग्यो, हे परमात्मा तपाईँले सबैलाई धन बाँड्दै जानु हिँड्नुहुन्छ, ती राका बाकालाई नै दिनुहोस् न, कति दुःख पाएका छन् उनीहरूले भनेर नारदजीले भगवान् विष्णुलाई भन्नुभयो। भनेपछि विष्णु भगवान्ले भन्नुभयो, मैले दिनलाई खुब प्रयास गरेँ, लिँदै लिँदैन ज्ञानी हो, हारेँ म। नारदजीले भन्नुभयो कहाँ हुन्छ त्यस्तो, त्यसै भन्नुभएको छ भन्दा ल हिँड त नि, म दिने प्रयास गर्छु, तिमीले हेर भनेर चाहिँ भगवान् विष्णुले राका बाका दाउरा खोज्न भनेर आएका थिए, जङ्गलमा के गरिदिनु भयो, सुनको ढिको राखिदिनु भयो। है, यो लिएर जाउन्, गएर चाहिँ बसेर भजन गरून्, दुःख गर्न नपरोस् भन्नको लागि। अगाडि अगाडि पतिदेव गइरहेका थिए, उनले सुन देखे, देखेपछि मैले त आफ्नो मनलाई कन्ट्रोल गर्न सक्दछु, म पुरुष हुँ, स्त्रीहरू आभूषण भनेपछि हुरुक्क हुन्छन्, उनको मन विचलित भयो भने हामी फेरि भक्त हुन सक्दैनौँ, जसरी सद्भावसित हामीले भजन गरेका छौँ यो भजन हुन सक्दैन भनेर माटाले पुर्न थाले। यसलाई सुनको टिकालाई राखेर पछाडि बाका आएकी थिइन्, मतलब स्त्री आएकी थिइन्। उनले भनिन्, हे पतिदेव यो माटोमाथि माटो किन हाल्नुभएको छ?
के भन्छन् भन्नुहोस् त उनले? यो माटोमाथि माटो किन हाल्नु भएको छ? पतिदेव झस्किए, भन्दछन्, हे देवी, मैले त तिम्रो स्त्रीको मन आकर्षित हुन्छ होला, अर्काको धनप्रति आसक्त हुन्छ होला, गहना गुरियाप्रति आसक्त हुन्छ होला भनेर सुनमा माटो हाल्दै थिएँ, तर तिमी त मभन्दा पनि माथि पुगिरहेछौ। तिमीले त अर्काको सम्पत्तिलाई के देख्यौ? माटो नै देख्यौ र माटोमाथि माटो किन हाल्दैछौ भन्दैछौ। त्यही भएको हुनाले तिमी धन्य छौ भने। बुझ्नुभयो? जसरी स्त्रीले के देखिन्, अर्काको सम्पत्तिलाई माटो देखिन् र माटोमाथि माटो किन हाल्नु भएको छ भनेकी थिइन्, त्यस्तै प्रकारले हामीले पनि अरूको सम्पदालाई के देख्नु पर्यो? माटोको ढिक्को जस्तो देख्नु पर्यो। अनि परद्रोह विवर्जन गर्न सकियो भने सबैभन्दा ठुलो व्रत यो हो। यसलाई काशी खण्डमा पनि लेखिएको छ, जो सकल जगतलाई पावन गर्ने गङ्गाजी छन् कि। गङ्गाजी कस्ती छन् भन्ने थाहा छ हजुरहरूलाई? गङ्गा गङ्गेति यो ब्रूयाद योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यः विष्णुलोकम सगच्छति। योजनौं टाढा बसेर पनि गङ्गा हे गङ्गा भनेर नाम लिनुभएको छ भने मुक्त भइन्छ, पवित्र भइन्छ। त्यति पवित्र गर्नेवाली छन् गङ्गा। बुझ्नुभयो? त्यति पवित्र गर्ने गङ्गाले पनि यस्तो खाले व्रत गरेको व्यक्तिको प्रतीक्षा गरेर बस्दछिन्, कहिले आउला र त्यस्तो व्यक्ति स्नान गरेर मलाई पवित्र गरिदेला भनेर। तसर्थ तपाईँ यस्तो खाले व्रत गर्नुभएको छ भने गङ्गाले प्रतीक्षा गरेर बसेकी हुन्छन् आफू पवित्र हुनको लागि। गङ्गाको हामीले खुबी जानेकै छौँ। एकचोटि धेरै ऋषिहरू मिलेर गङ्गाको तटमा गएछन्, नारदजी पनि साथमा हुनुहुन्थ्यो। गङ्गाजी हुन्, यहाँ त डुबुल्की लगाउनु पर्छ भनेर सबै ऋषिहरू गएर डुबुल्की लगाए। नारदजी किनारमै बस्नुभएको थियो हो। अनि गङ्गा माताले सोध्दछिन्, हे नारद, सबै ऋषिहरू आएर डुबुल्की लगाए, तिमी चाहिँ किनारमै किन बसेका छौ, किन नुहाउँदैनौ भनेर। मज्जन्ति ऋषयः सर्वे त्वम एको किन्न मज्जसि। सबै ऋषिहरू आएर डुबुल्की लगाएका छन्, पाप ताप सन्तापलाई धोएका छन्, प्रक्षालन गरेका छन्, म पवित्र भएँ भन्दै निक्लिएका छन्, तिमी चाहिँ किनारमै बसेका छौ, किन आउन्न डुबुल्की लगाउन, आउन भन्दा नारदजीले भन्नुहुन्छ, गङ्गा ते दर्शनान मुक्ति। हे गङ्गा माता, हजुरको दर्शन गर्दा नै मुक्ति मिल्दछ भने नजाने मज्जनाथ फलम, अब मुक्तिभन्दा ठुलो फल हुँदै हुँदैन, डुबुल्की लगाएर मैले के गर्ने? गङ्गाको के गर्दा नै, दर्शन गर्दा नै मुक्ति हुन्छ कि? अब मुक्तिभन्दा ठुलो फल हुने भएको, त्यो ठुलो फल पाउनको लागि म गएर डुबुल्की लगाउँथेँ। गङ्गा ते दर्शनान मुक्ति नजाने मज्जनाथ फलम, त्यति सर्वश्रेष्ठ जो गङ्गा छिन् तिनी पनि यो धराधाममा आउन मानेकी थिएनन्। मैले हिजो हजुरहरूलाई सुनाइसकेको छु पावन प्रसङ्ग, जब भगवान महादेवले भनिदिनु भयो कुनै यस्तो प्रकारको व्रत गरेको, काशी खण्डमा लेखिएको पावन प्रसङ्ग यो। महादेवले पार्वतीजीलाई भन्नुहुन्छ, हे पार्वती, यस्तो खाले व्रत गरेको, भगीरथलाई भन्नुहुन्छ, हे भगीरथ, यस्तो खाले व्रत गरेको व्यक्ति कोही आएर गङ्गामा डुबुल्की लगाउँछ भने गङ्गा पवित्र हुन्छन्, तसर्थ यस्तो व्रत गर्नुहोला। गलेश्वर बाबा हुनुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो, कहिले पनि गङ्गाजी जानुभयो भने माथि माथि गङ्गाले तर बनाएर पाप पाप बगाएर ल्याएकी हुन्छन्, यसरी पानी यसो गरेर नि बल्ल डुबुल्की लगाउनु होला भनेर सिकाउनुहुन्थ्यो। गङ्गाले पाप पाप के गरिदिन्छन्, माथि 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 तर चाहिँ बनाएर लिएर आउँदछिन्। त्यही भएको हुनाले कहिले पनि गङ्गाजी स्नान गर्न जानुभयो भने साफ जल भए पनि एउटा प्रक्रिया हो कि त्यो पुरा गर्नुहोला। यसरी माथिको जल हटाएको झैँ गर्नुहोला, जल त के हट्छ र, त्यही पनि हजुरले यसरी जल हटाएको जस्तो गरेर डुबुल्की लगाउनु होला। यदि गङ्गामा जल भर्न नि चाहनुहुन्छ भने यसो त्यो माथिको भाग जसरी तर हटाउँछन् नि उसले दुध निकाल्ने बेलामा, त्यस्तै गरेर तर हटाएको झैँ गरेर जल भर्नुहोला। यसरी गलेश्वर बाबाले सम्झाउनुहुन्थ्यो। तसर्थ हामी मुमुक्षुहरूले यस प्रकारको व्रत गर्नुपर्दछ। सानातिना व्रत अब नगरे पनि हुन्छ। त्यही भएर नोपवास वरः प्रोक्त कथा विघ्न करो, यदि भोकै बसेर आफ्नो चिन्तन गर्न सकिँदैन भने त्यो उपवास बेकारको हो अरे। जे गर्दा धेरैमा धेरै आफ्नो चिन्तन गर्न सकिन्छ, जे गर्दा धेरैमा धेरै आफ्नो त्वम पदार्थको विवेक गर्न सकिन्छ, जे गर्दा धेरैमा धेरै भजन गर्न सकिन्छ। खाएर चारचोटि खाँदाखेरि धेरै भजन हुन्छ भने चारचोटि खानुहोस्, तर भोकै बसेर भजन नगरिकन पेट समातेर बस्नुभएको छ भने त्यसलाई श्रेष्ठ मानिँदैन भनेर भागवतको महात्म्यमा लेखिएको छ। नोपवास परः प्रोक्त कथा विघ्न करो यदि। एक टाइम खाँदा राम्रोसित भजन हुन्छ भने एक टाइम खानुहोस्, दुई टाइम खाँदा राम्रोसित भजन हुन्छ भने दुई टाइम खानुहोस्। तर मुमुक्षुहरूले धेरैमा धेरै बसेको बेलामा आफ्नो चिन्तन गर्नुपर्दछ। पेटको चिन्तन गरेर बसियो भने बर्बाद हुन्छ। भोक लागेर दुखेर पेटेको कोखो दुखेको छ त कोखो समात्दै बस्नु पर्यो भने फेरि भजन हुँदैन। त्यसै भएर जुन आसनमा बस्दा भजन धेरै हुन्छ, जसो गर्दा भजन धेरै हुन्छ, त्यसै गर्नुहोला। अब आउनुहोस्, नयाँ पाठमा प्रवेश गर्नु छ। थोरै भगवानको नाम सङ्कीर्तन गरौँ। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वती पते हर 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 महादेव शम्भो। नमः भनेको नमस्कार छ, पार्वती प अनि ते, हैन? ओम नमः पार्वती प अनि ते अनि हर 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 महादेव शम्भो, यसरी भन्नुहोला। नमः भनेको नमस्कार छ। कसलाई नमस्कार छ भन्दा पार्वती प भनेको पार्वतीलाई रक्षा गर्ने परमात्मालाई। पर्वत जिल्लामा उत्पन्न भएकी जो पार्वती छन् नेपाली हो, तिनलाई मन पराउने हे भगवान भनेको कि पार्वती प भनेको। हे पार्वतीलाई मन पराउने, पार्वतीका पति, पार्वतीको रक्षा गर्नको लागि लागिरहनुभएका हे महादेव भनेको पार्वती हो। ते भनेको तुभ्यम हजुरलाई, नम भनेको नमस्कार छ। अरे किन नमस्कार गर्छौ भन्दा हर हर हर, तिनचोटि हर कि मेरो आध्यात्मिक, आदिदैविक, आदिभौतिक दुःख सन्ताप कष्ट हरण गरिदिनुहोस् भन्नको लागि तिनचोटि के भन्ने, हर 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 भन्ने। म सानो तिनो देवताहरूको शरणमा आएको छैन, म ठुलो देवताबाट आएको छु। किनकि हजुर देवताका पनि देवता भएको हुनाले हजुरलाई के भन्दछन्, महादेव भन्दछन्। हर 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 महादेव। हे परमात्मा, हजुरका कोही आमा बुवा छैनन्, हजुर आफै उत्पन्न हुनुभएको, त्यही भएर हजुर कस्तो हुनुहुन्छ, शम्भु हुनुहुन्छ हो, स्वयं उत्पन्न हुनुहुन्छ हो, स्वयं बन्नुभएको। हजुरलाई बनाउनको लागि कुनै तत्त्व छैन, तसर्थ हजुर जस्तो श्रेष्ठ कोही पनि नभएको हुनाले म हजुरको शरणमा आएको छु भनेर यसरी हात उठाउनु भएको छ भने त्यो शरणागतिको चिन्ह हो कि। कहिलेकाहीँ पुलिसहरूले गल्ती गरेर भगाइहाल्ने भने पनि यसो गर्नु भने गोली चलाउन पाउँदैन कि हो, थाहा छ हजुरहरूलाई?
सरेन्डर गर्ने।
शरणको चिन्ह निशानी हो।
शरण।
हे भगवान, म हजुरको शरणमा आएँ भनेर हात उठाएको कि। यसो गरेको बेलामा कसैले पनि तपाईँलाई हान्न पाउँदैन, यो शरणमा आयो भन्ने जानिन्छ। त्यस्तै प्रकारले हे महादेव, म हजुरको शरणमा छु भनेर हात उठाउने हो। त्यही भएर भन्दाखेरि ओम नमः पार्वती प अनि ते, पहिला प अनि ते अनि अगाडि भन्नु, सबैले भनौँ है, फेरि हात उठाएर ओम नमः पार्वती पते हर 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 महादेव शम्भो। यो हात किन उठाइन्छ यसको विज्ञान पनि मैले हजुरहरूलाई बताएँ, शब्दको अर्थ पनि बताएँ। यसरी यो शब्दको अर्थको चिन्तन गर्दै हात उठाउनु भएको छ भने यो शरणागति श्रेष्ठ हुनेछ। यसरी भगवान शङ्करको शरणमा परेर काखमा बसेर भनेको कि जसरी आमाको काखमा बसेर बच्चा बसेको छ भने ढुक्क हुन्छ कि अब कसैले पनि उसलाई केही गर्दैनन्, आमाको काखमा छु नि, आपद पऱ्यो भने आमाले बचाइहाल्नुहुन्छ नि भन्ने हुन्छ। यस्तै प्रकारले हजुर भगवान शङ्करको शरणमा अर्थात् काखमा बसेर कथा सुन्नुभयो भने कुनै पनि राक्षसहरूले, कुनै पनि विघ्न गर्ने व्यक्तिले तपाईँलाई विघ्न गर्न सक्दैन। जसरी आमाको काखामा बसेको बेलामा कुनै पनि साथीले आएर हान्न सक्दैन, आमाले बचाइहाल्नुहुन्छ हो। कुनै पनि मच्छरहरूले टोक्न सक्दैन, आमाले भगाइदिइहाल्नुहुन्छ हो। कुनै पनि कष्ट हुँदैन। त्यस्तै प्रकारले यसरी शरणागत भएर भगवान शङ्करको काखामा बस्नुभएको छ भने यी कथाका विघ्न गर्नेवाला शत्रुहरूले हामीलाई छुन सक्दैनन्। त्यही भएको हुनाले यो कथा सुन्नुभन्दा पहिला भगवान शङ्करको काखमा बस्नको लागि अथवा उहाँलाई आफ्नो रक्षाको जिम्मेदारी दिनको लागि म अब ध्यानसित सुन्छु, मेरा विघ्न केही छन् भने हटाइदिनुहोस् भन्नको लागि महादेव बठा शरण पर्नको लागि हामीले के गर्दछौँ, हात उठाएर शरणागति स्वीकार गर्दछौँ। बुझ्नुभयो? हात उठाउनेको रहस्य बुझ्नुभयो? आमाको काखमा बस्या जस्तो भगवान महादेवको काखमा बसेको। ल एकचोटि फेरि गरौँ है, सबैले हात उठाएर ओम नमः पार्वती पते हर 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 महादेव शम्भो। अगाडिको पावन प्रसङ्ग भन्ने भगवान शङ्करले मलाई आशीर्वाद दिनुहोस्, यो चिजलाई बुझ्ने र व्यवहारमा उतार्ने पनि सामर्थ्य दिनुहोस्। यसरी भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै आउनुहोस्। अब नयाँ विषयमा प्रवेश गर्दैछौँ। अथ भेष विचार, वेष विचार। मुमुक्षुले तर्न चाहेको व्यक्तिले कस्ता कपडा लगाउने वेष विचार। हेर्नुहोस् त, यस्तो चिन्तन कहीँ भेट्नुहुन्छ तपाईँले, कस्ता कपडा लगाउने? ग्रन्थकारले भन्नुहुन्छ, मुक्तिर्नास्ति जटाजूटे न कासाये न मुण्डने न भस्मनि न कन्थायां तिलके वा कमण्डलौ। मुक्तिर्नास्ति, मुक्ति छैन है। जटाजुटे मतलब जटा पाल्दैमा मुक्ति मिल्छ भन्ने कुरो छ। न कासाये, हो, यो कासाय वस्त्र गेरु कपडा लगाउँदैमा मुक्ति मिल्छ भन्ने पनि छैन। न मुण्डने, कपाल खौरिँदैमा मुण्डन गर्दैमा मुक्ति मिल्छ भन्ने पनि छैन। न भस्मनी, भस्म लगाउँदैमा मुक्ति मिल्छ भन्ने पनि छैन। न कन्थायाम, कन्था भनेको बुझ्नुहुन्छ होला, कपडा टाली टाली लगाउँथे नि पहिला पहिला, त्यसलाई कन्था भन्छ नि। सिङ्गो कपडामा अर्को खापेर, अर्को च्यातिएको ठाउँमा अर्को कपडा खापेर यसरी लगाउँथ्यो पहिला। त्यस्तो कपडा लगाएर, जीर्ण शीर्ण कपडा लगाएर पनि मुक्ति हुन्छ भन्ने छैन। त्यही भएको तिलके, ठुलो तिलक लगाउँदा पनि मुक्ति हुँदैन, कमण्डल बोकेर हिँड्दा पनि मुक्ति हुँदैन। तसर्थ मुमुक्षुले जस्ता कपडा पनि लगाउन सक्दछ। बुझ्नुभयो? ठुला ठुला सन्तहरू छन् जसलाई ठुला ठुला सन्तले पनि सम्मानसित नाम लिन्छन्। भक्तमाल भन्ने ग्रन्थमा यस्ता ठुला ठुला सन्तहरूको नाम भक्तमाल भन्ने ग्रन्थमा आएको छ, जसले जीवनमा धोती लगाएनन्, प्यान्ट मात्रै लगाए। त्यस्ता व्यक्तिको नाम पनि कहाँ छ? हजुरले किन्नुभएको छ नि त ठुलो पुस्तक भक्तमाल भन्ने ग्रन्थमा ब्रह्माजीले नाभाजी भनेर आएर लेख्नुभएको छ उनीहरूको नाम, यिनी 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 व्यक्ति भक्त हुन् है भनेर। जसले जीवनमा के लगाएन? धोती लगाएन। जसले जीवनमा भनौँ न प्यान्ट सर्टै लगाएर टाइसुट लगाएर हिँड्यो, तर पनि कहाँ नाम छ उनको? नाभाजी महाराजले वर्णन गर्नुभएको भक्तमाल भन्ने ग्रन्थमा उनीहरूको नाम छ। त्यही भएको हुनाले जस्तो कपडा लगाए पनि त्यो के हुन सक्दछ? भक्त हुन सक्दछ, ज्ञानी हुन सक्दछ। त्यही भएर सांख्यशास्त्रीहरू भन्दछन् 25वटा तत्त्व छ, यसलाई जान तिमीले। हो, पञ्चविंशति तत्त्वज्ञ यत्र कुत्राश्रमे वसन् जटी मुण्डी शिखी वापि मुच्यते नात्र संशय। जटा पाले पनि हुन्छ, मुण्डन गरे पनि हुन्छ, शिखा राखे पनि हुन्छ, शिखासूत्र फाले पनि हुन्छ। यदि तिमीले 25वटा तत्त्वलाई जानेका छौ भने तिमी जहाँ बसे पनि हुन्छ, जुन आश्रममा बसे पनि हुन्छ, घरमै बसे पनि हुन्छ, छोरा नातिको बिचमा बसे पनि हुन्छ, जहाँ बसे पनि तिमी मुक्त भयौ। के जान्ने हो भने 25वटा पदार्थ जान्ने हो भने भनेर सांख्यशास्त्रीहरूले भन्दछन्। बुझ्नुभयो? द्वेषेन ताड्यते सर्पो वृथा वल्मीक ताडनम मनसो निग्रहो नास्ति वृथा कायस्य मुण्डनम। वास्तवमा मनलाई नियमन गर्नुपर्ने हो। मनलाई नियमन गर्न सकेनौँ भने हामीले के गर्दछौँ, शरीरलाई नियमन गर्छौँ भनेर कहिले खौरिने, कहिले जटा पाल्ने, कहिले दुःख दिने गर्दछ। हो, रिस उठेको थियो सर्पसित, ग्रन्थकारले दृष्टान्त दिनुहुन्छ। हो, सर्पलाई के गर्न सकिएन, अनि त्यो सर्पको गुण हुन्छ नि, बसेको छ नि, जहाँ बसेको छ त्यही उसलाई लात्ता लात्ताले हान्यौँ। जुन रुखमा बसेको थियो अथवा कहीँ बसेको थियो त्यसलाई मार्न थाल्यौँ। द्वेषेन ताड्यते सर्पः वृथा वल्मीक ताडनम। सक्नुहुन्छ भने, द्वेष छ भने कसलाई ताडन गर्नुहोस्, सर्पलाई गर्नुहोस् न। सर्पलाई गर्न सक्नु भएन अनि रिस कहाँ पोख्दै हुनुहुन्छ, त्यो रुखलाई पोख्दै हुनुहुन्छ। जुन रुखमा बसेको छ अथवा जुन गुणमा बसेको छ त्यसको वल्मीक भनेको माटोले उठाएको जुन घरमा बसेको छ त्यसलाई तपाईँले हान्दै हुनुहुन्छ। मनसो निग्रहो नास्ति, मनलाई नियमन गर्न सक्नु हुँदैन, बेकारको के गर्नुभएको छ, शरीरलाई दुःख दिनुभएको छ। तसर्थ तपाईँ मुमुक्षु हो भने, मुक्त हो अथवा मुमुक्षु हो भने, तर्न चाहनु भएको छ भने, सक्नुहुन्छ भने मनलाई सजाय दिनुहोस्, शरीरलाई सजाय दिनु पर्दैन। कसलाई दिने हो सजाय? मनलाई दिने हो कि। नखाएर त हामीले शरीरलाई सजाय दियौँ, मुण्डन गरेर त हामीले शरीरलाई सजाय दियौँ, कपडा यस्ता सेता कपडा कहिले पहेँला कपडा लगाएर त हामीले शरीरलाई सजाय दियौँ, तर दिनपर्ने सजाय कसलाई दियो? मनलाई हो। गल्ती गरेको कसले हो? मनले हो। विषयतिर जाने बारम्बार भागेर जाने को हो? मन हो। भजन गर्न नदिने को हो? मन हो। हामीलाई बारम्बार संसारमा फसाउने को हो? मन हो। आमा बुवा हो, एकचोटि मनले त मुक्त भइस् भन्यो भने मुक्त भइन्छ कि हामी? कसले? एकचोटि, दुईचोटि पनि पर्दैन। त मुक्त होस् भन्यो भने हामी मुक्त भइन्छ। हो, एकचोटि त मनले भनिराख्छ होइन त बन्धनमा छ, गृहस्थ हो, त्यसै कहाँ मुक्त होस् भनेर भनिदिन्छ, त्यही भएर हामी बन्धनमा परेका हौँ। एकचोटि सकृदेव मतलब एकचोटि मनले के भनिदियो, तिमी मुक्त हो भनिदियो भने हामी त्यो दिन मुक्त हुन्छौँ। सबै खेल हो मनको, मनलाई नियमन गर्नु छैन। हामीले कसलाई नियमन गरेका छौँ? हो, अब उसलाई केही गर्न सकेनौँ अनि त्यसलाई छोराहरूलाई पिटिराखेका छौँ। रिस उठ्यो त्यो बाउसित, अब बाउलाई केही गर्न सकिएन, कसलाई पिट्दैछ? छोरालाई पिट्दैछ। द्वेषेन ताड्यते सर्पो वृथा वल्मीक ताडनं चित्त विक्षेप शान्त्यर्थं जटाकन्थादि धारणं कुरुते वितरागश्चेत् उत्तमोत्तममेव तत्। ग्रन्थकारले अन्तिममा समाधान दिँदै हुनुहुन्छ। यदि यस्ता कपडा लगाएर, हैन, गेरुवा कपडा लगाएर, सेता कपडा लगाएर अथवा कुनै पनि प्रकारका कपडा लगाएर मनलाई नियमन गर्न सजिलो हुन्छ भने यो कपडा लगाउनु पनि राम्रो हो। एउटा सानो दृष्टान्तद्वारा सम्झाउँछु है। भोज राजा थिए पहिला, उनी भट्टामा एउटा भिखारी माग्न आयो। भिक्षाम देही, मलाई केही दिनुहोस् राजन भने। राजाले साफ साफ भनिदिए, म भिखारीलाई भिख दिन्न, तँसित कुनै खुबी छ भने देखा, म पुरस्कृत गर्छु। मैले कहिले पनि भिखारीलाई भिख दिएको छैन, परमात्माले तँलाई कुनै न कुनै गुण पक्कै पनि दिएको छ, त्यो प्रदर्शन गरेर देखा तैँले, हो, म तँलाई पुरस्कृत गर्छु भन्यो। भनेपछि अब के गर्ने, भिखारी दिएनन्, अब पुरस्कार चाहिँ दिन्छु, भिख चाहिँ दिन्न भनेर फर्काइदियो। फर्काइदिइसकेपछि अब के गर्ने होला, उसले त केही बाटै भेट्टाएन। कालान्तरमा त्यही गाउँमा, राजा बसेकै ठाउँमा नजिकै गाउँमा एउटा ठुला सिद्ध महात्मा आए। यति सिद्ध महात्मा थिए कि त्यागी थिए, वितरागी थिए, हो। कसैले के सम्पदा दियो भने अगाडि हवन कुण्ड हुन्थ्यो, सट्टै हवन कुण्ड हालिदिने। कसैले पैसा दियोस्, चाहे कपडा दियोस्, चाहे कुनै पनि पदार्थ दियो भने सट्टै हवन कुण्डमा हालिदिने।
एक जोडी कपडा चाहिँ लाउने, कसैले जे दिए पनि हवन कुण्डमा केही पनि नराख्ने। गाउँभरका मान्छे आश्चर्यचकित भए, ओहो हामीले महात्मा त देखेका थियौँ तर यस्तो महात्मा त देखेनौँ, यति वीतरागी महात्मा त देखेनौँ, जसलाई नोटका गड्डीहरू दिँदा पनि के गरिदिन्छ, नहेरिकन हवन कुण्डमा हालिदिन्छ, हो आगोमा हालिदिन्छ। भनेपछि गाउँभरि हल्ला भयो। बुझ्नुभयो? हल्ला एक कान दुई कान हुँदा हुँदै राजा भट्टानी पुग्यो। भोज राजाले यस्ता महात्मा आएका छन् हाम्रै गाउँठाउँमा, हाम्रै राज्यमा भनेपछि दर्शन गर्न जानु पर्यो भनेर धेरै सामग्रीहरू राखेर अब राजा राजकीय ठाटमा आए कि लगेर महात्मालाई समर्पण गरे। महात्माले उठाएर सबै आगोमा हालिदिए। गजब भयो। राजा पनि आश्चर्यचकित भए, ओहो मैले त महात्मा थोरै थोरै भएको हुनाले फालेका होलान् भन्ने सोचेको थिएँ, मैले त यति अथाह सम्पदा दिँदा पनि लिएनन्, आगोमा हालिदिए। राजा प्रभावित भए, साष्टाङ्ग दण्डवत गरेर राज्यमा गए। गएपछि भोलिपल्ट त भिखारी आयो कि माग्नलाई, राजन मैले हिजो हजुरलाई प्रभावित पारेँ नि, हो के प्रतिभा छ भने देखा, म पुरस्कृत गर्छु भन्नुभएको थियो, मैले प्रभावित पारेँ कि पारिनँ हजुरलाई भन्दा पारिस कान्छा हिजो त्यत्रो सम्पदा दिएको थिएँ, तैँले स्वाट्टै आगोमा हालिदिस् है, पारिस छैन, त्यसो भने केही पुरस्कृत गर्नुहोस् न त भन्दा राजाले भने मूर्ख होस् त, मैले हिजो त्यत्रो सम्पदा दिएको थिएँ त्यसलाई आगोमा हाल्दै आज 2-4 रुपियाँ पुरस्कार माग्दैछस् भनेर राजाले गाली गर्दाखेरि उसले भन्यो, महाराज यथा भेष तथा आचार, यो सूत्र दियो कि हिजो म महात्माको वेशमा थिएँ, हो महात्माको वेशमा रहँदा मैले त्यही आचरण गर्नुपर्ने थियो, धन सम्पदालाई त्याग्नुपर्ने थियो, वीतरागी हुनुपर्ने थियो, त्यही भएर म हिजो महात्माको वेशमा थिएँ, तसर्थ त्यो व्यवहार गरेँ। आज म भिखारीको वेशमा छु, त्यही भएको हुनाले मैले माग्न पाउँछु, लिन पाउँछु, राख्न पाउँछु आज। तर हिजो म महात्माको वेशमा थिएँ, त्यही भएको हुनाले मैले राख्न सक्थिनँ, त्यही भएको हुनाले मैले हवन गरिदिएँ भनेपछि राजा प्रसन्न भए। भन्न खोजेको यो भेषले पनि ठुलो काम गर्छ आमा बुवा। मलाई त लाग्दछ, मेरो आफ्नो जीवनको अनुभव भन्ने हो भने धेरै ठाउँ दुःख पनि पाइन्छ, नपाइने होइन, तर यति सुरक्षित हुन्छ। म 8 वर्षको उमेरदेखि सेतै कपडा लगाएर हिँडेको हो कि हजुरहरूले देख्नुभयो मलाई। 8 वर्षको उमेरदेखि अब भनौँ न 40 वर्षको उमेरसम्म महात्मा हुनुभन्दा पहिला कहीँ झुक्केर 2-4 दिन कुनै दिन लगाइयो होला, तर मलाई कहिले पनि चाहे त्यो बनारस जाउँ, चाहे कहीँ घुम्न जाउँ, चाहे कहीँ जाउँ, हामीले त्यो सेतै धोती लगाइयो, सेतै चेद्रो ओढियो, मतलब भनौँ सेतै लगाइयो। त्यसबाट नहुने के अरे दुःख पाउने चिजहरू त कति छन् कति छन्, त्यसलाई बयान गरेर साध्य छैन हो। तर जस्तै काहीँ हुन्छ नि सेतो कपडा लाएर बसेका हुन्थ्यो, बसमा गएर बस्नु पर्थ्यो, बस्ने बित्तिकै कसको हो भनेर सोध्थे, आमाको दुःख बोकेको कि बाको। मलाई एकचोटि घटना याद आउँछ, यहीँ बस पार्कबाट ट्याक्सी गर्नु थियो कि धापासी जानको लागि, बेलुका भइसकेको थियो, 7-8 बजेको थियो, सेता कपडामा थिएँ म, ट्याक्सी खचाखच छन् तर मैले एउटा ट्याक्सी पाइनँ, कसैले पनि लान्न मलाई, अँधेरो भइसकेको थियो, चन्द्रमा भएको थियो, सेतो कपडामा अर्कै देखिँदो रहेछु, अनि कसैले पनि लाँदैन कि मलाई। नलगेपछि बल्ल र तल्ल बाहिर निक्लिएँ, सामान अलिकति थियो, मलाई यहाँबाट दिल्ली जानु थियो त्यही उसमा, त्यो अलिकति सामान थियो, बल्ल तल्ल बाहिर निक्लेँ। बाहिर निक्लिएपछि एउटाले जनतन राख्यो, राखेर लग्यो, लगेपछि पछाडि पनि सामान थियो, अनि आश्रममा ओर्लिनु पऱ्यो सामान निकाल्न भने पछाडि गएको थिएँ, पछाडिको लाइट बालेको थियो, उसले मेरो निलो चप्पल देख्यो कि, निलो चप्पल देखेपछि तपाईँ पण्डितजी हो र भन्यो, अनि हो भन्यो, तेरि भनेको भन्ने उसले के सोचेर चाहिँ दुःख बोकेको मान्छे हो, अब यिनीहरू भर्खरै के संस्कार संस्कार गरेर आएका होलान्, यसलाई कहाँ बोकेर जाने, यो रातिको बेला छ भन्ने डर आएको रहेछन् सबै। ए पण्डितजी भनेका त अघि नै ल्याइ सबैले ल्याउँथे नि भन्ने भाषा जस्तो बोल्यो होइन। तर सबैभन्दा राम्रो चाहिँ के हुन्छ भने गलत ठाउँमा जान थालियो भने पण्डितजी कता जाँदै हुनुहुन्छ, त्यो ठाउँ तपाईँको लागि होइन भनेर रोकिन्थे मलाई। जहाँ पनि म हिँडेँ मैले यो कपडाले गर्दा, भेषले गर्दा अत्यधिक आफूलाई सुरक्षित महसुस गरेँ। कुनै ठाउँमा त्यस्ता ठाउँमा खानु पऱ्यो भने होइन हजुरको लागि छैन। अब म एउटा कहानी सुनाउँछु हजुरलाई।
हाम्रो ज्ञानन्द गुरुजी जस्तै गुरुदेव हुनुहुन्छ विवेकानन्द सरस्वतीजी महाराज, गुरुभाइ हुनुहुन्छ। उहाँलाई B12 vitamin कमी भएको छ कि, त्यो भएपछि काठमाडौँ आउनुभयो, देखाउनु भयो। देखाएपछि डाक्टरले के भन्यो भने हामीसित प्रशस्त दबाई छ तर तपाईँलाई दिन्नौँ। के भन्छन्? B12 भिटामिनका दबाईहरू हामीसित प्रशस्त छन् तर तपाईँलाई दिने खाले छैन, तर दिन्नौँ। के रहेछ काठमाडौँकाले दिएनन् भने बुटोल गएर चेकिङ गर्नुभयो, नजाने आने गरेर यहाँका कागजपत्र नदेखाइकन उहाँ जाँदा नि B12 vitamin कमी भएको छ भनेर बतायो। बताएपछि उहाँका डाक्टरले नि भन्यो तपाईँलाई दिन्न, यस्तो भेषमा जानुभएको थियो, तपाईँलाई दिन्न, तपाईँले खाने दबाई छैन। त्यसपछि बुझ्दै जाँदाखेरि त्यो भिटामिनमा त्यस्ता त्यस्ता पदार्थहरू मिलेका हुँदो रहेछन्, त्यही भएर दिइँदो रहेनछ। कालान्तरमा खोज्दै जाँदाखेरि रामदेवले बनाएका रहेछन्, ननभेज भनौँ के भनौँ, भेज मतलब खाने पदार्थबाट भनौँ, के भन्छन् त्यसलाई, ननभेज भन्छ कि भेज भन्छ? भेज बनाएका रहेछन्। अनि म अहिले एक महिना पहिला बनारस जाँदाखेरि गुरुजीले ती कहानी सबै सुनाउनु भयो। कान्छा मैले नेपालभरि कहीँ दबाई पाइनँ, रामदेवको दबाई यहाँ आइभ्याएको रहन्छ, तिमीले त्यो दबाई जसरी नै खोजेर ल्याइदिए भनेर म यता बिहारतिर गएको मान्छे बिहारमा पाइनँ नि, बनारस त्यही दबाई खोज्न भनेर पुगेको थिएँ। हो भन्न खोजेको यो सुरक्षा कसले गर्यो? त्यही कपडाले त गर्यो नि, होइन र? अनि उहाँबाट दबाई ल्याएँ मैले, गुरुजीलाई दिएँ। भन्न खोजेको धेरै ठाउँमा सुरक्षा गर्दछ यसले। त्यही भएको हुनाले मेरो त धेरै ठाउँको अनुभव छ, ती सबै अनुभव पोखेर सकिँदैन। ग्रन्थकारले यहाँ भन्दै हुनुहुन्छ यदि तपाईँलाई गलत मार्गबाट बचाउँदछ भने यसको लागि तपाईँले त्यस प्रकारका कपडाहरू धारण गर्नुभएको छ भने तपाईँले राम्रै गर्नुभएको छ। चित्त विक्षेप शान्त्यर्थम जटाकन्थादि धारणम कुरुते वितरागश्चेत उत्तमोत्तम मे भवत मे बतत। त्यस्ता चिज खानु नपरोस्, त्यस्ता ठाउँमा जानु नपरोस् भन्नको लागि, आफ्नो सुरक्षाको लागि तपाईँले यस्ता कपडा धारण गर्नुभएको छ भने यो पनि उत्तमै हो। जस्ता कपडा धारण गर्दाखेरि मन शान्त हुन्छ त्यस्तै कपडा धारण गर्नुहोस्। थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दरा झन उज्यालो भिक्षाभारी उज्यालो अजबन घनको साग सिस्नो उज्यालो फ्यान्द्रो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो तृष्णाको तुच्छ कालो मनबिच नभए जे मिले सो उज्यालो। मनमा तृष्णाको कालो छ भने यो कपडा हुँदैन, यो कपडा हुन्छ भन्छ। तृष्णाको कालो छैन भने जस्तो कपडा लगाएर पनि हिँड्न सक्दछ, त्यो कपडा त्यसका लागि उज्याला हुन्छन्। तसर्थ जस्तो कपडा धारण गर्दाखेरि तपाईँको मनलाई नियमन गर्न सजिलो हुन्छ, त्यस्ता कपडा धारण गर्नुहोला भनेर ग्रन्थकारले यहाँ वेष विचार गरिदिनु भयो। अब त्यसपछि गर्दै हुनुहुन्छ अथ मौन मीमांसा। सबैले भन्नुहुन्छ मौनम सर्वार्थ साधकम, मौन बस्नुपर्दछ, मौन बस्नुपर्दछ। हामी मुमुक्षुहरू मौन बस्नुपर्छ कि पर्दैन? यदि बस्नुपर्छ भने कस्तो खाले मौन बस्नुपर्दछ, यो विषयको चिन्तन हुँदैछ है। मौनमा ठुलो सामर्थ्य बताइएको छ। त्यही भएर शास्त्रकारहरूले भन्नुहुन्छ मौनी बन्नुहोस्। तपाईँ यदि पकर पकर बोल्नेवाला हुनुहुन्छ भने आफ्नो चिन्तन गर्न सक्नु हुँदैन, परमात्मालाई मन पर्दैन धेरै बोलेको, थोरै बोल्नुहोस्। जति थोरै बोल्नुहुन्छ त्यति भगवान शङ्करको प्यारो भइन्छ। अथवा स्तुतिर निन्दा मौनी भक्तिमान स मे प्रिय भनेर गीतामा भगवानले भन्नुभएको छ। स्तुति गर्दा, निन्दा गर्दा, केही गर्दा अथवा मौन बस्न सकेको छ भने, थोरै बोल्दछ भने, जति व्यवहारमा उपयोगी छ त्यति नै बोल्दछ भने त्यो भक्त सबैभन्दा श्रेष्ठ भनेर गीतामा भगवानले भन्नुहुन्छ। बुझ्नुभयो? त्यही भएको हुनाले मौनमा ठुलो लक्षण बताइएको छ। सकिन्छ भने सधैँ मौन बस्नुहोस्, सकिँदैन भने यति ठाउँमा त मौन बस्नुहोस् है भन्छन् कि। उच्चारे मैथुने चैव प्रस्रावे दन्तधावने स्नाने भोजन काले च षट्सु मौनम समाचरे। ती छ काम गर्दाखेरि मौन त धारण गर्नुहोला। उच्चारे मतलब बोल्दाखेरि, के गर्दा मौन धारण गर्नुहोस्? बोल्दाखेरि के अरे बोल्दाखेरि भन्दाखेरि उच्चारे मैथुने चैव खादन्न गच्छामि खाँदाखेरि मौन बस्नुहोस्। खाँदाखेरि मौन बसेनन् मूर्ख भइन्छ भन्दछन् कि। मलाई आज काली भोजराजको कहानी याद आइरहेको छ, एउटा अर्को कहानी सुनाउँछु है। एक दिन भोजराजा आफ्नी धर्मपत्नीसित बसिराख्नु भएको थियो, अथवा भोजराजकी श्रीमती आफ्नी सहेलीसित एउटा कोठामा बसिरहेकी थिइन्। त्यही बेलामा भोजराज तुरन्त कोठामा आउनुभयो र बस्नुभयो। दुईजना छन् भन्ने जानिसकेपछि फर्केर जानु भएन। नगएपछि आफ्नी श्रीमतीले भोजराजालाई मूर्ख भनिन् कि। भोजराजा आश्चर्यचकित हुनुभयो। मलाई सधैँ सम्मानित शब्द, उच्च आदरार्थी शब्द बोल्ने श्रीमतीले आज किन मूर्ख भन्दैछिन्, मैले किन मूर्खताको व्यवहार त गरेको छैन भन्ने लागेपछि त्यो मूर्ख भन्ने कसलाई भन्दा रहेछ नि जान्नको लागि भोजराजा सभामा बस्नुहुन्थ्यो। सभामा जति पनि विद्वान आउँथे उनलाई मूर्ख भन्नुहुन्थ्यो। सबै विद्वानहरूलाई लाग्थ्यो आज राजा रिसाएका छन्, सधैँ सम्मान गर्ने राजाले सबैलाई मूर्ख मूर्ख भनेका छन्। त्यसपछि विद्वानहरू आउने क्रममा कालिदासको पालो आयो। कालिदास उताबाट आउनुभयो। आउँदाखेरि भोजराजाले त्यसै गरी मूर्ख भने। भनेपछि कालिदासले भन्दछन्, खादन्न गच्छामि, म खाँदै हिँड्दिनँ, हसन्न जल्पे, हो पिउँदै हाँस्दिनँ, कृतम न सोचामि, हो अथवा गतम न सोचामि, भविष्यका चिजलाई त्यति सोच्दिनँ, गइसकेकालाई भुलिदिन्छु, कृतम न मन्ने, गरिसकेका काममा अभिमान गर्दिनँ, द्वाभ्याम तृतीयो न भवामी राजन, दुईजना बसेको ठाउँमा तेस्रो कहिले हुन्न। किम कारणम भोज भवानी मूर्ख, यति गर्ने मान्छे मूर्ख हुन्छन्, तर मैले त यस्तो काम कहिल्यै गरेको छैन, म किन मूर्ख हुने भनेपछि राजालाई लाग्यो म दुईजना भएको ठाउँमा किन गएको, तेस्रो हुन गएको रहेछु, त्यही भएको हुनाले म मूर्खको लक्षण ममा घटेको हुनाले धर्मपत्नीले मलाई के भनेकी रहेछन्, मूर्ख भनेकी रहेछन्। त्यही भएर मूर्ख हुनको लागि खादन्न गच्छामि, खाँदै हिँड्नु हुँदैन, हाँस्दै पिउनु हुँदैन, गएको चिजलाई सोचेर दुःख पाउनु हुँदैन, गइहाल्यो नि, गरिएको चिजमा अभिमान धेरै गर्नु हुँदैन, अनि दुईजना भएको ठाउँमा तिनजना हुनु हुँदैन। त्यही उच्चारे मैथुने चैव प्रस्रावे दन्तधावने स्नाने भोजन काले च, स्नान गर्दा, भोजन गर्ने बेलामा, दाँत माझ्ने बेलामा, मलमूत्र त्याग्ने बेलामा, हैन, मैथुन गर्ने बेलामा, यस्तो बेलामा मौन बस्नुहोला। सक्नुहुन्न भने जीवनभरि यति बेलामा त मौन बस्नुहोला भनेर शास्त्रले हामीलाई नियमन गरेको छ। त्यही भएर मौनम सर्वार्थ साधकम भनिन्छ। मौन बस्नुभयो भने वाक्शक्ति आउँछ। तपाईँले कसैलाई श्राप दिनुभयो, आशीर्वाद दिनुभयो लाग्दछ। वाग्वज्रम विसर्ज भन्छ नि, वाणीरूपी वज्रले हानिदिए उसले भनेको जसले मौन साधना गरेको छ त्यो व्यक्तिले के गर्न सक्दछ, कसैलाई आशीर्वाद दिन सक्दछ, उसले वचन पुरा हुन्छ। तसर्थ मौनमा धेरै खुबीहरू बताइएको छ। मौनम चतुर्विधम प्रोक्तम, मौन चार प्रकारका हुन्छन् ग्रन्थकारले भन्दै हुनुहुन्छ। एउटा वाङ्मौनम वाग्विनिग्रह, एउटा वाणीबाट नबोल्नु खाले मौन हुन्छ। एउटा ज्ञानेन्द्रियलाई रोक्नु मौन हुन्छ, एउटा कर्मेन्द्रियलाई रोक्नु मौन हुन्छ। गौणम तु त्रिविधम मौनम उत्तमम तु मनोलय। वाणीले नबोल्ने खाले मौन पनि गौण हो, ज्ञानेन्द्रिय विषयमा ज्ञानेन्द्रियले ज्ञान नगर्नु खाले मौन पनि गौण हो। अनि कर्मेन्द्रियले काम गरेको छैन भने, कर्मेन्द्रियलाई रोक्नु भएको छ भने त्यसलाई काष्ठ मौन भनिन्छ, त्यो पनि के हो? गौण हो। गौणम तु त्रिविधम मौनम उत्तमम तु मनोलय। उत्तम मौन भनेको के हो? मनलाई मौन बनाउनु भएको छ भने, इन्द्रिय बोलिरहँदा पनि, इन्द्रियले हेरिरहँदा पनि, मुख बोलिरहँदा पनि, हातहरूले काम गरिरहँदा पनि मनलाई नहल्लाइकन बस्न सक्नु भएको छ भने यो सबैभन्दा ठुलो मौन हो। त्यही भएर नबोल्ने खाले व्रत पनि बस्नु पर्दैन हो, नहेर्ने खाले व्रत पनि बस्नु पर्दैन, नगर्ने खाले व्रत पनि बस्नु पर्दैन। तर कस्तो चाहिँ व्रत बस्नु होला? मनलाई रोक्ने खाले व्रत बस्नु होला। अगाडि भन्नुहुन्छ नमौनी मूकताम यातो, जो बोल्न सक्दैन त्यसलाई मौनी भन्न पाइन्न कि उसको मन चञ्चल हुन्छ। नमौनी दुग्ध बालक, दुध पिउनेवाला बालक बोल्नै जान्दैन, त्यही भएको हुनाले बोलेको छैन, त्यसलाई मौन व्रतमा बसेको छ भन्न पाइँदैन। नमौनी व्रतनिष्ठोपि, म असारभरि बोल्दिनँ अथवा साउनभरि बोल्दिनँ, आज यो दिन हो बोल्दिनँ भनेर कसैले मौन धारण गरेको छ भने त्यसलाई पनि मैले मौनी भन्दिनँ। मौनी संलीन मानस, जसले मनलाई हल्लिन दिएको छैन त्यो व्यक्तिलाई मौनी भनिन्छ। बुझ्नुभयो? मौनी हुनलाई गर्नु पर्दो रहेछ, मनलाई हल्लिन दिनु हुँदैन। त्यही भएर गीतामा भगवानले भन्नुहुन्छ निवात दीपवच्चित्तम, मनलाई यस्तो बनाऊ हावा नलागेको ठाउँको दियो जस्तो। कस्तो बनाउने भन्नुहोस् त? हावा नलागेको ठाउँको दियोले धेरै प्रकाश दिन्छ कि। हामीहरू गलेश्वर आश्रममा पढिरहँदा बिजुलीको व्यवस्था थिएन त्यो बेलामा, मट्टीतेलद्वारा टुकी बाल्नु पर्दथ्यो, जान्नुहुन्छ होला हजुरहरूले। अब मट्टीतेल पनि धेरै पाइन्थेन कि, त्यही भएर एउटाले मट्टीतेल टुकी बाल्यो भने अरूले नबाल्ने कि, मट्टीतेल बचाउनलाई हो। अनि त्यसैको रोशनीमा गएर पढ्ने, लेख्ने, गृह कार्य गर्नु पऱ्यो भने कसैले पनि कोठामा एउटाले टुकी बाल्यो भने 6-7 जना हामीले टुकी बाल्दैनथ्यौँ मट्टीतेल बचाउनको लागि। अनि त्यही रोशनीमा बसेर चारैतिर घुमेर बसेर गृह कार्य जो लेख्नुपर्ने थियो त्यो गर्दथ्यो। कुनै दिन हावा लाग्यो भने त्यो थरथर काँप्न थाल्यो भने एउटा मान्छेले पनि लेख्न सक्दैन थियो हो। ठिङ्ग उभिँदाखेरि त्यति धेरै प्रकाश दिएको, त्यति धेरै व्यक्तिले गृह कार्य गर्न प्रकाश दिने दियो कुनै दिन हावा चलेर थरथर काँप्न थाल्यो भने एकजनाले पनि ठिकसित के गर्न सक्दैन, प्रकाश गर्न सक्दैन। त्यही भएको हुनाले हाम्रो भित्र आत्मा छ हो, किनकि परमात्मा यहाँबाट घुसेर भित्र गएर बस्नुभएको छ, मन पनि भित्रै छ, तर के भएको छ, मन हल्लिरहेको छ। त्यो हल्लिरहेको हुनाले भित्र रहेको परमात्मालाई प्रकाशित नगरेको, जुन दिन मन हल्लिँदैन त्यो दिन भित्र रहेको परमात्मा देखिन्छ। बुझ्नुभयो? कहिले देखिन्छ? मन हल्लिरहेको छ भने, दियो हल्लिरहेको छ भने पछि पछि ल्याम्पो भन्न थाल्यो, एउटा सिसा आउन थाल्यो आज त्यो ल्याएर माथि सिसा राखिदिएपछि जति नै हावा चलोस् न, दियो के गर्दैन, टुकी हल्लिँदैन। अनि 6-7 जनाले बसेर फेरि लेख्न मिल्छ, फेरि त्यसले प्रशस्त मात्रामा प्रकाश दिएको हुन्छ, वस्तुलाई देख्न सकिन्छ। त्यस्तै प्रकारले हो, मौनी भनेको के हो भने मनमा त्यो सिसा लगाइदिने हो कि, त्यसलाई मैले मौनी भन्छु, जसले हल्लिरहेको मनमाथि ल्याएर सिसा लगाइदिएको छ। जसरी दियो माथि ल्याएर सिसा लगाइदियो भने दियो हल्लिँदैन, त्यस्तै प्रकारले मनमाथि ल्याएर सिसा लगाउन सकेको छ भने त्यसलाई मौनी भन्दछु, अरूलाई भन्दिनँ। ल, मुनेर भावस्तु मौनम स्यात् शब्दशास्त्र व्यवस्थया मुनेर भावो यर्हि नास्ति तर्हि मौनम निरर्थकम। इन्द्रियद्वारा व्यवहार गरेको छैन, कर्मेन्द्रियद्वारा पनि व्यवहार गरेको छैन, अनि मुखद्वारा नै बोलेको छैन, तर मन चाहिँ यता र उता घुमाएको छ भने भगवान श्रीकृष्णले त गाली गर्नुहुन्छ, इन्द्रियार्थान विमूढात्मा मिथ्या कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन्। भगवानले गीतामा भन्नुहुन्छ नि, हे अर्जुन इन्द्रियलाई रोक भन्दा अर्जुनले भन्दछन् त्यसो भने म जन्जिर किनेर लिएर आउँछु, हात खुट्टा बाँधिदिन्छु अनि गर्दै गर्दैनन् यिनीहरू। इन्द्रियलाई रोक्दाखेरि यसै गर्नु पर्यो भन्दा भगवानले भन्नुभएको छ, कसै गरी तिमीले इन्द्रियलाई रोक्यौ, कर्मेन्द्रियलाई त रोक्यौ, तर मनलाई स्वतन्त्र छोडिदियौ भने कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् हो, इन्द्रियार्थान विमूढात्मा मिथ्याचार सौच्यते। भगवान भन्नुहुन्छ त्यो त ढोङ्गी हो जसले हात खुट्टा हल्लिन दिएको छैन, चक्षुहरूलाई विषयमा जान दिएको छैन, अनि दिन रात के गरेको छ, विषयको चिन्तन गरेर बसेको छ भने त्योभन्दा त राम्रो के हो भने विषय हेर्नु अथवा विषयको उपभोग गर्नु हो। त्यही भएको हुनाले यी विषय सबभन्दा श्रेष्ठ मौनी भनेको कसलाई भनिन्छ? जसले मनलाई नियमन गरेको छ, मनबाट विषयहरू हटाएको छ भने शरीरले विषयको उपभोग गरिरहँदा पनि, मिठो रसभरी खाइरहँदा पनि भोलि पनि यस्तो रसभरी हुनुपर्दछ भन्ने आग्रह राखेको छैन भने, राम्रो पदार्थ देखिरहँदा पनि भोलि पनि यस्तै देख्न पाए हुन्थ्यो भन्ने आग्रह राखेको छैन भने, हो, राम्रो सुन्दा राम्रो सबै इन्द्रियहरूलाई विषयमा लैरहँदा पनि भोलि पनि यस्तो हुनुपर्दछ भन्ने र मनलाई थाहा दिएको छैन भने, मनलाई नियमन गरेको छ भने त्यसैलाई मैले मौनी भन्दछु। त्यही भएर मौन शब्द पनि मुनिर भाव, मुनिमा हुने भावलाई नै मौनी भनिन्छ। जसले मनन गर्दछ, जसले चिन्तन गर्दछ, जसले परमात्मालाई देख्दछ, त्यसैलाई नै मुनि भनिन्छ। केवल मौनी बाबा मात्रै भएर हुँदैन, नामको मात्रै मौनी भएर हुँदैन। तसर्थ यहाँ ग्रन्थकारले हामीलाई सम्झाउनु भयो, सबैमा सूत्र दिइराख्नु भएको छ। वेशमा के गर्ने भन्दा यदि राम्रा कपडा लगाउँदा, मतलब गेरु कपडा लगाउँदा, सेता कपडा लगाउँदा, काला कपडा लगाउँदा तपाईँलाई सुरक्षा मिल्दछ भने, मनलाई नियमन गर्न सजिलो हुन्छ भने लगाउनु होला भन्यो। हिजो तपस्याको निर्णय पनि हामीले गऱ्यौँ। कसलाई तपस्या भन्ने? आएकालाई स्वागत गर्ने, जानेलाई विदाई गर्ने। अनि वेष विचार गऱ्यौँ। मौन मीमांसा पनि हामीले थोरै आज चिन्तन गऱ्यौँ। भोलि पनि म यो मौनको विषयमा थोरै चिन्तन गर्दै अगाडि हामीहरू दान दिने कि नदिने र तीर्थ तत्त्व, तीर्थ जाने कि नजाने, अनि आचार मतलब व्यवहारमा कति समय दिने। कोही आए घरमा भने व्यवहार त गर्नु पर्यो, तिनीहरूलाई समय दिने कि नदिने, आएका मान्छेलाई राम राम भन्ने कि नभन्ने, होइन आउनुहोस् बस्नुहोस् भन्ने कि नभन्ने, म त ज्ञानी हो भनेर भन्दै नभन्ने कि अथवा उनीहरूसितै बसेर गफ गर्ने कि के गर्ने भनेर यसलाई आचार चातुरी भनिन्छ। व्यवहार गर्दा पनि चतुर बन्नुहोस्, बल्ल तपाईँ मुक्त हुन सक्नुहुन्छ भनेर ग्रन्थकारले भोलिका दिनमा सम्झाउनु हुनेछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको। ओम।
सच्चिदानन्द भगवानको, सद्गुरुदेवको, सब परिवारको।